हाम्रो प्रमुख अतिथि माननीय अर्यालज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिने प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईलाई पनि अतिथिको रोमै आएर अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सञ्चार तथा प्रविधि विभागका बढाउन चाहन्छु।
न्यूनतम पारिश्रमिक निर्धारण समितिको संस्थापक अध्यक्षज्यूलाई किन उहाँको व्यस्तताका बावजुद पनि धेरै आग्रह गरेर उहाँलाई मैले यहाँ बोलाएँ। त्यसै गरी योभन्दा अगाडि पारिश्रमिक तथा क्षतिपूर्ति निर्धारण समिति भन्ने थियो, 2054 सालमा पहिलोपटक गठन भएको रहेछ। उहाँ उज्जवल शर्मा त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई पनि मैले खबर गरेको थिएँ, तर उहाँको शारीरिक अहिले उहाँ अपरेसन गरेर बस्नुभएको रहेछ। त्यो हिसाबले म पछि तपाईँहरूकामा फेरि इन्ट्रेक्सन गर्न आउँछु, म अहिले स्वास्थ्यको कारण आउन सकिनँ भन्नुभयो। मैले जोड्न खोजेको सुरुदेखि हिजो पारिश्रमिक निर्धारण तथा क्षतिपूर्ति समिति गठन गर्दा के थियो, त्यस पछाडि अहिले ऐन संशोधन भएर सुरेश आचार्यज्यू जब अध्यक्ष भएर आइसकेपछि मैले त्यहाँ समितिमा गइसके पछाडि पहिला सुरेश आचार्यज्यूले जुन सरकारलाई प्रतिवेदन पेश गर्दाखेरि के रहेछ त, उहाँले के सुझाव दिनुभएको रहेछ भनेर त्यो बेलादेखिको हरेक अध्यक्षको मैले पल्टाएँ। पल्टाउँदा हामी समस्या पहिचानमा कहीँ पनि चुकेकै छैनौँ। हिजो सुरेश आचार्यज्यू हुँदाखेरि जसरी हामीले समस्या यो सेक्टरमा यो ऐन कानुनका बाधा अडचन र समस्याहरू के हुन् भनेर हिजो उहाँले जे आजभन्दा 15 वर्ष अगाडि जे पेश गर्नुभएको थियो, हामी पनि समस्याको केलाउँदाखेरि हामी त्यही बुँदामा आइपुग्छौँ भनेपछि हाम्रा केही अघि मन्त्रीज्यू सचिवज्यूले धेरै भनिसक्नु भएको छ, यसका बाधा अडचनलाई केलाउनको लागि हामी आगामी दिनमा के गर्नुपर्ने हो गर्छौँ भनेर। त्यो आज हामी यति इन्ट्रेक्सन गर्दाखेरि जुन कम्तीमा समस्या हामी सबै स्टेक होल्डरहरूलाई थाहा छ, तर अलिकति भए पनि यसलाई चाहिँ नि चिर्नको लागि हामी के गर्न घोत्लिन जरुरी छ भन्ने कुरामा ध्यान आकर्षण भए पनि गराउन यो प्रोग्रामले चाहिँ सफल भयो भन्ने लाग्छ। त्यो हिसाबले पनि माननीय मन्त्रीज्यूले त बारम्बार अघि मञ्चबाट पनि भन्नुभयो, योभन्दा धेरै अगाडि हामी समितिकै तर्फबाट पनि भेट्न गयौँ र हाम्रै कार्यालयमा निरीक्षण भ्रमणमा पनि आउनुभएको बेलामा पनि उहाँले यो समितिलाई अगाडि बढाउनको लागि मेरो तर्फबाट गर्ने सम्पूर्ण सहयोगहरू चाहिँ नि के गर्न सहजीकरण गर्न सकिन्छ त्यो गर्छु भनेर उहाँले हरेक बैठकहरूमा भन्नु पनि भएको छ। त्यो हिसाबले आगामी बजेटमा आगामी हामीले जुन सरकारलाई बुझाइसकेको पारिश्रमिक वृद्धिको फाइल छ त्यसमा पनि यहाँले आगामी दिनमा चाहिँ त्यो हामी कार्यान्वयनमा आउँछ भनेर आशा गरौँ। र हामी अहिले धेरै अरू सन्दर्भमा हामी फेरि स्टेक होल्डरहरू मिडिया सोसाइटी, त्यसपछि व्यवस्थापन पक्षबाट पनि मिडिया सोसाइटी, त्यसै गरी मिडियासँग आबद्ध व्यवस्थापकहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। केही प्रतिनिधित्व आउनु भएको छ, अध्यक्षज्यूहरू कोही बाहिर हुनुहुँदो रहेछ, कोही के हुनुहुँदो रहेछ र हामीले विभिन्न मिडियाका व्यवस्थापकहरूलाई पनि बोलाएका छौँ। र आगामी दिनमा अझ यसलाई चाहिँ नि व्यवस्थापकसँग अझ छुट्टै, त्यसपछि श्रमजीवीसँग छुट्टै र अनि संयुक्त रूपमा पनि हामी एउटा यो ऐन संशोधनदेखि लिएर हरेक कुरामा चाहिँ सहकार्य गरेर आगामी दिनमा जानेछौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने यो विषय अलि बढी महत्त्व पाउनुपर्ने विषय, तर कम छलफल हुने विषयमध्ये यो एउटा विषय हो र यसमा आज यति महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति गराएर यो अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ र यो विषयले पक्कै पनि महत्त्व पाएको मैले अनुभूत गरेको छु। र यहाँ यो आजको कार्यक्रमलाई अझै प्रभावकारी बनाउने थप सहयोग पुर्याउने गरी दुईवटा प्रस्तुतिकरण यहाँ भयो। एउटा न्यूनतम पारिश्रमिक निर्धारण समितिको काम कर्तव्य अधिकार के छ, यसले के गर्न सक्थ्यो के भएन भन्ने विषयमा स्पष्ट रूपमा राख्नु भएको छ। र अर्को यही पारिश्रमिक निर्धारण समितिकै कार्यक्षेत्रभित्र पर्ने पत्रकारहरूको खास गरी हक हित, सुरक्षा र सुविधालाई महत्त्व दिने गरी सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने विषयलाई प्राथमिकता दिएर विस्तृत रूपमा र बुझ्न सकिने गरी प्रस्तुतिकरण राख्नु भएको छ। यसको यो दुवैवटा प्रस्तुति गर्ने प्रस्तुतिकर्ताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै छलफलमा महत्त्वपूर्ण विषयहरू यहाँहरूले उठाउनु भएको छ। छलफलमा सहभागी हुने सम्पूर्णमा पनि धन्यवाद दिन चाहन्छु। मैले यहाँ भन्नुपर्ने विषय धेरै केही पनि छैन। यो ऐनको कार्यान्वयनको सन्दर्भमा यसका एक्टरहरू हेर्दाखेरि मुख्य पाँचवटा एक्टरहरू चाहिँ यहाँ देखिँदो रहेछ। एउटा श्रमजीवी पत्रकारहरू आफै, त्यसपछि सञ्चार प्रतिष्ठान, प्रेस रजिस्ट्रार, न्यूनतम पारिश्रमिक निर्धारण समिति र नेपाल सरकार भनिएको छ, नेपाल सरकारको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यी पाँचैवटा एक्टरहरूले आफूलाई तोकिएका यहाँ ऐनले व्यवस्था गरेका विषयहरूलाई कार्यान्वयन गर्न जिम्मेवार हुनुपर्ने, इमान्दार हुनुपर्ने देखिन्छ र यसको लागि मन्त्रालयको तर्फबाट म आफ्नो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। सँगसँगै श्रमजीवी पत्रकारहरूको पारिश्रमिक निर्धारण 2075मा भएको, त्यसपछि हुन नसकेको, न्यूनतम पारिश्रमिक निर्धारण समितिले 80 सालमै पारिश्रमिक निर्धारण गरेर मन्त्रालयमा पेश गरिसकेको भन्ने विषय यहाँ प्रस्तुतिकरणमा आयो। यो विषयलाई हामी थप छलफल र सहमतिको आधारमा अगाडि बढाउने म यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को ऐनको संशोधनको विषय पनि यहाँ राख्नुभयो, तर बुँदागत मात्रै संशोधन गर्ने भन्नुभयो। मेरो सुझाव चाहिँ के छ भने ऐन संशोधन बुँदागत गरे पनि सबै विषयमा संशोधन गर्दा प्रक्रिया सबै पुरा गर्नुपर्छ र यसले लिने समय उति नै हो। त्यसकारण केही विषयमा मात्रै संशोधन गर्दा छिटो हुने, सबै विषय संशोधन गर्दा ढिलो हुने भन्ने होइन। त्यसकारण यो ऐन अब अहिले यसो हेर्दा पनि 30 वर्ष पुरा भइसकेछ ऐन आएको, धेरै विषयहरू परिवर्तन भइसके, पत्रकारकै परिभाषा परिवर्तन हुने समय आइसकेको सन्दर्भमा यो ऐनको कार्यान्वयन प्रभावकारिता बढाउन र ऐनसँग सरोकार राख्ने व्यक्तिहरूलाई अपनत्व महसुस हुने गरी संशोधनको प्रस्ताव तयार गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयमा पनि यहाँहरूले छलफल अन्तर्क्रिया गर्दाखेरि समग्रमा विषयहरू छलफल गर्ने र त्यसको संशोधन प्रस्ताव तयार गर्नुभयो भने मन्त्रालयले त्यसलाई अगाडि बढाउने नै छ। माननीय मन्त्रीज्यूको मन्त्रालयमा आएदेखि नै पुराना ऐनहरू, कानुनहरूलाई परिमार्जन गर्ने र नयाँ बनाएर यसलाई कार्यान्वयनमा अगाडि जाने भन्ने रहेको छ। त्यसकारण यी विषयहरू प्राथमिकतामै परेको विषय भएको हुनाले मन्त्रालयले सोही हिसाबले अगाडि बढाउनेछ। अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई स्रोत साधन सम्पन्न बनाउने विषय छ। अब ऐनबाटै अधिकार सम्पन्न बनाउने विषय केही समय लाग्छ। अघि उजुरीका कुराहरू, अनुगमन गर्ने कुराहरू राख्नुभएको छ। त्यो बाहेक अरू यहाँले अहिलेको ऐनले यहाँलाई दिएको अधिकार प्रयोग गर्नको लागि के कति स्रोत साधन चाहिन्छ, अहिले बजेट तर्जुमा गर्ने क्रम पनि भएको हुनाले सान्दर्भिक पनि छ यो छलफल। आवश्यकताको आधारमा कार्यक्रम प्रस्ताव गर्न म अनुरोध गर्न चाहन्छु। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विषयमा यहाँ हेर्दाखेरि ऐनले काहीँ पनि रोकेको जस्तो देखिएन। अघि प्रस्तुतिको क्रममा आयो, पत्रकारिताको क्षेत्रमा श्रम गर्नेलाई श्रमजीवी पत्रकार भनियो, तर श्रमिकहरू सबैलाई समेट्ने गरी अम्ब्रेला ऐन हामीसँग छ, त्यो ऐनबाट पनि जान सकिने भएको हुनाले यसमा मुख्यतः सञ्चार प्रतिष्ठानहरू संवेदनशील हुन जरुरी छ। तत्काल बढी खर्च हुने देखिए पनि समयक्रममा दायित्व चाहिँ सामाजिक सुरक्षा कोषमा जाने भएको हुनाले खास गरी सामाजिक सुरक्षा कोषले सञ्चार प्रतिष्ठानहरूलाई लक्षित गरेर, केन्द्रित गरेर यो विषयमा थप छलफल कार्यक्रमहरू अगाडि बढाउन सकेको खण्डमा यो विषय, यो सामाजिक सुरक्षा कोषमा आबद्धता बढाउन सकिन्छ भन्ने लाग्छ। म यो विषय पनि उहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा आजको यो कार्यक्रममा आम सञ्चार क्षेत्रलाई नेतृत्व गर्ने र यो क्षेत्रसँग आबद्ध भएका विगतदेखि नै महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति रहेको छ र यो कार्यक्रमको गाम्भीर्यता र यसको महत्त्वलाई उहाँहरूको उपस्थिति र उहाँहरूको सम्बोधनले प्रष्ट पारेको छ। र यो क्षेत्रलाई व्यवस्थित बनाउनको लागि, मर्यादित बनाउनको लागि धेरै विषयहरू जोडिएका छन्। हामी छलफल त्यतातिर गयो भने लामो पनि हुन्छ, विषय डेभिएट पनि हुन्छ। यो क्षेत्रलाई मर्यादित बनाउन जरुरी छ र यसको लागि यहाँहरू सबैको सहयोग साथ जरुरी छ र त्यो सँगसँगै मन्त्रालय सधैँ यहाँहरूसँगै रहने कुरा राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नगराउने मिडियालाई चाहिँ कसले जिम्मेवार बनाउने भन्ने कुराको अलिकति समितिलाई नै अलिकति पावरफुल बनाउनु पर्यो, समितिलाई नै अधिकार दिनु पर्यो। अलिकति यसको मनिटरिङ चाहिँ गरिरहेछ तर पनि यसलाई कार्यान्वयन नगर्दाखेरि के गर्ने भन्ने कुरा चाहिँ समितिमा केही अधिकार नभएको हुनाले अधिकार चाहिँ अलिकति हुनु पर्यो संशोधन मार्फत भनेर सङ्गीताजीले राख्नु भएको छ। त्यसमा असहमति हुनुपर्ने कुरै छैन, त्यो संशोधन गरेर भए पनि अलि अधिकार सम्पन्न गराउन पर्यो। अर्को कुरा चाहिँ कार्यान्वयन गराउने निकायहरू भनेको हामी स्टेक होल्डरहरू, अब यहाँ माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, पहिला त सरकारले नै यसलाई चाहिँ सम्बन्धित मिडिया हाउस जसले चाहिँ न्यूनतम पारिश्रमिक नै दिनुहुन्न पत्रकारलाई भने उहाँहरूले पाउने सेवा र सुविधामा काहीँ न काहीँ चाहिँ हामीले हेर्नुपर्छ र पहिलो भनेको सरकारले नै अलिक जिम्मेवार बनाउनुपर्छ मिडियालाई। त्यसपछि निर्धारण समितिले गर्ने अधिकार पाउने अधिकार एउटा भयो। अर्को पत्रकार महासङ्घले त लामो समयदेखि नै श्रमजीवी पत्रकारहरूको हक हितमा काम गर्ने संस्था भएको हुनाले यो कार्यान्वयनका लागि दबाब चाहिँ पत्रकार महासङ्घले विगतमा पनि दिइराखेको छ। अहिले पनि सम्बन्धित मिडिया हाउसमा चाहिँ अहिले पनि हामी आइसकेपछि पनि निवेदन आएका छन्। कतिपय अवस्थामा हामीले उहाँहरूसँग कुराकानी गरेर केही चाहिँ अहिले पनि कार्यान्वयन भएका छन्। हामीले वार्ताबाट हामी उहाँहरूसँग कुराकानी गरेर भने केही अहिले पनि उजुरी छन् जसका चाहिँ हामीले उहाँहरूसँग यदि वार्ताबाट भएन भने धरना दिएर हुन्छ कि कसरी हुन्छ त्यो कार्यान्वयन गराउनका लागि हामी सबै यहाँ यो स्टेक होल्डर छौँ, हामी पनि सँगै नै लाग्नुपर्छ भन्ने म भन्न चाहन्छु। त्यसका लागि पत्रकार महासङ्घले गरि नै राखेको छ। अर्को चाहिँ ऐन त संशोधन कार्यान्वयन भएको छैन भने 6 वर्षदेखि पत्रकारहरूको पारिश्रमिक नै बढेको छैन भन्दा चाहिँ नेपाल सरकारले सरकारी निकायमा काम गर्ने कर्मचारीका लागि चाहिँ हरेक वर्ष न्यूनतम पारिश्रमिक चाहिँ बढ्नुपर्छ भनेर चाहिँ सरकारका नीतिहरूमा छन् भने श्रमजीवी पत्रकारहरूको हकमा 6 वर्षदेखि तलब पो बढ्न नसक्नु भनेको आफैमा एकदमै दुःखद कुरा हो। जुन कुरा अहिले यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले बनाएको एउटा ड्राफ्ट कमिटी संशोधनका लागि डाक्टर महेन्द्र विष्टको संयोजकत्वमा बनाएको समितिले जति पनि काम गरेको छ ऐन संशोधनका लागि दिएका सुझावमा मैले यो सुझावहरू पनि हेरिसकेको छु। पत्रकार महासङ्घको कार्य समितिमा सचिवालयमा बसेर पनि हामीले न्यूनतम पारिश्रमिक निर्धारण समितिमा यो विषयमा हेरेका छौँ। त्यो जस्ताको तस्तै पास गर्नु अगाडि चाहिँ अलिकति यो अहिले आयो सबै पत्रकारहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गराउने कुरा ऐनमा नै प्रष्ट लेखियो भने पत्रकार महासङ्घको अस्ति भएको कार्यमूलक बैठकमा हामीले के भनेका छौँ भने सबै देशभरिका पत्रकारहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गराउनका लागि हामी पहल गर्छौँ भनेर हाम्रो 3 वर्ष योजनामा पनि हामीले ल्याएका छौँ। अझ यसमा चाहिँ म के जोड दिएर भन्न चाहन्छु भन्दा मन्त्रीजीले पटक पटक पनि भनिराख्नु भएको थियो, सरकारी सञ्चार माध्यमबाट सुरु गर्छु म यो सामाजिक सुरक्षा कोषमा। अघि अब कस्तो कस्तो अवस्थामा चाहिँ यो सामाजिक सुरक्षा कोषमा कस्तो श्रमजीवीहरूलाई अथवा कस्तो कर्मचारीलाई आबद्धता गराउन सकिन्छ भन्ने कुरा अघि चाहिँ निर्देशकज्यूले उपनिर्देशकज्यूले रेग्मी सरले भनिसक्नु भएको छ। तर यसको एकदमै धेरै बहस चाहिँ गर्न जरुरी छ। धेरै पत्रकारहरू, मैले यो थोरै पारिश्रमिक पाउने पत्रकार र अलिकति धेरै पारिश्रमिक पाउने पत्रकारहरूको बिचमा पनि हामीले छलफल गर्दा चाहिँ मैले कमाएको पैसा चाहिँ मैले 60 वर्षसम्म झिक्न नपाउँदाखेरि त मैले नै खर्च गर्न नपाउने अवस्थामा चाहिँ यो कसरी यो चाहिँ प्रभावकारी हुन्छ भनेर नि भन्नुभएको छ। बहस चाहिँ गर्न जरुरी छ। अझ बढी चाहिँ यो श्रमजीवी पत्रकारहरू जो चाहिँ करारमा अस्थायी र अब हामी भन्छौँ कतिपय अवस्थामा पटके काम गर्ने पत्रकारका लागि झनै बढी यो उपयुक्त छ, झनै बढी आवश्यक छ भन्ने कुराको बहस चाहिँ पत्रकार महासङ्घले केन्द्र, जिल्ला र प्रदेशमा मार्फत चाहिँ बहस पनि गर्नुपर्छ र यस्तो कार्यान्वयनका लागि जोड दिनुपर्छ। जुन कुरा चाहिँ आज धेरै राम्रो छलफलमा कुरा उठेका छन् त्यो कुरालाई पनि म विशेष जोड दिन चाहन्छु। यो ऐन संशोधनमा यो कुरा चाहिँ राखियोस्। अब अर्को कुरा चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ पत्रकार महासङ्घले श्रमजीवी पत्रकारकाले नपाउने पारिश्रमिक पाउन नसकेको अवस्थामा चाहिँ अघि बबिताजीले भनेको जस्तो मिडियामाथि चाहिँ धेरै नै अविश्वसनीयता चाहिँ एकदमै बढ्दो छ। अब यो सबैभन्दा आवश्यक के छ भने एउटा पत्रकारले काम गरे बापत उसले कति पारिश्रमिक पाउँछ र उसको पारिश्रमिकको चाहिँ कहिले पनि भविष्य पनि छैन, आज काम गर्यो भोलि के भन्ने कुरा छैन। त्यसले गर्दा पत्रकारितामाथि नै विभिन्न अहिले व्यवसायिक पत्रकारितामाथि जवाबदेहिताको खाँचो छ। त्यस कारणले पनि हामीले अहिले यो ऐन चाहिँ र यो सुरक्षा कोषमा आबद्धता गरायौँ र न्यूनतम पारिश्रमिक निर्धारण समितिले अहिले प्रस्तावित गरेको न्यूनतम पारिश्रमिक जुन चाहिँ त्यो पनि एकदमै कम छ है। म चाहिँ यसमा पनि यति मात्रै हुनु हुँदैन, कम्तीमा 50,000 रुपियाँ चाहिँ एउटा शाखा अधिकृतको जतिको पनि हामीले प्रस्ताव गरेनौँ भने हामी पत्रकारहरूलाई अहिले पनि भन्ने गरेका छ, यो पत्रकार भनेको कति पढेको हुनुपर्छ, जसले पनि पत्रकारिता गर्न पाउँछ भन्ने खालको विभिन्न समाजमा टिका टिप्पणी उठेको अवस्थामा चाहिँ यो पारिश्रमिकमा पनि अलिकति हामीले पुनर्विचार चाहिँ गर्नुपर्छ होला। कम्तीमा कति त भन्दा एउटा शाखा अधिकृतले पाउने जतिको त हामीले न्यूनतम त हामीले प्रस्ताव गरौँ न त, हामीले त्योभन्दा कम न्यूनतम भन्यौँ भने त त्यो पनि कार्यान्वयन भएको छैन भन्दा हामीले भन्ने नै हो भने चाहिँ किन कम हामीले एउटा शाखा अधिकृत एउटा अधिकृत लेभलको कर्मचारीले पाउने सुविधा पनि हामीसम्म पनि हामीले प्रस्ताव नगर्ने भन्ने कुरामा यसमा म अलिकति भन्न चाहन्छु। अलिकति भए पनि यसलाई हामीले अहिलेको बजारको एकदम बढ्दो एकदमै धेरै भाउ महँगीको हिसाबले हेऱ्यो भने पनि एकदमै उपयुक्त हुन्छ। यति भन्दै यो कार्यक्रममा बोलाइदिनु भयो। पत्रकार महासङ्घका मुद्दा नै हुन् यी मुद्दा चाहिँ। हामी सदैव न्यूनतम पारिश्रमिक समिति र हाम्रो श्रमजीवीको पत्रकारका मुद्दालाई सँगै सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
जे जुन चाहिँ ऐन चाहिँ छ हाम्रो श्रमजीवी पारिश्रमिक निर्धारण समिति या योसँग जोडिएको आजको दिनमा चाहिँ यो जे पोलिसी बनाउँछौँ हामी, जे नीति बनाउँछौँ, अघि सचिवले पनि थोरै चाहिँ भन्नुभएको छ, परिवर्तनै नभएको, बहुदल पनि धेरै नआएको, गणतन्त्र त आउँदै नआएको मन्त्रालय हाम्रै मन्त्रालय छ। मैले सधैँ भनिरहेको छु। अब अलिअलि अलिअलि हामी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मेटाउँदैछौँ। यो वर्ष हाम्रो चाहिँ सबै यो चाहिँ नीति या चाहिँ विधि या कानुन या नियमहरू बनाउने कुरामा सबै सक्ने भनेको छौँ हामीले। त्यसो भएर अहिले हामी चाहिँ सबै यो संशोधन या नयाँ निर्माण गर्नुपर्ने ठाउँमा नयाँ निर्माणको क्रममा छौँ। त्यो संशोधनै क्रममा यसको पनि संशोधन गर्नु पर्यो। त्यस कारणले यो तपाईँहरूको जे ऐन चाहिँ भनेको छ त्यो संशोधनको प्रक्रियामा चाहिँ अब लाग्छौँ हामी। तपाईँहरू सबैले सुझाव दिनुपर्छ, आफ्नो धारणा विचार के के गर्दाखेरि उपयुक्त हुन्छ राख्नुपर्छ। आखिर उद्भव हुने त मन्त्रालयबाटै हो त्यो, होइन? त्यस कारणले त्यसको लागि म प्रतिबद्धता जाहेर गर्छु। अब यो ऐन चाहिँ संशोधन गर्ने होइन त, एउटा कुरा त्यही होला। त संशोधन कसरी गर्ने भन्ने कुरा यो लहरको सबै साथीहरूसँग पनि सल्लाह गर्नुपर्छ। अब यहाँ चाहिँ छुटेको एउटा के छ भने यो म्यानेजमेन्ट भन्छौँ नि कहिले कहिले हामी, बिग हाउसहरू छ नि, प्रकाशन गृहहरू या चाहिँ सञ्चार गृहहरू या चाहिँ के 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 गृह भन्छौँ हामी। अब यो किन कार्यान्वयन भएन भन्दाखेरि त्यो पक्ष चाहिँ अलमलमा छ, त्यो पक्ष राजी छैन। यो ऐनको व्यवस्था अनुसार सुरु जाने कुरा राजी नभएर यो कार्यान्वयन नभएको हो नि। त्यो कार्यान्वयन नभएको कारण के के हो, के के चाहिँ तपाईँको कानुनको चाहिँ कुन कुन चाहिँ ल्याकिङले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा नभएको, अनुगमनमा कमजोरी भएको कि त्यस्तो चाहिँ प्रबन्ध नगरेको हो कि या मन्त्रालय जसले यो कार्यान्वयन गर्नुपर्छ सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ। तर यो समस्या जहाँ जहाँ देखिया छ त्यसलाई सम्बोधन गर्ने गरेर आजको चुनौतीहरूलाई सामना गर्ने गरेर नयाँ ऐन आउँदाखेरि त सबै कुरा आउनु पऱ्यो नि। त्यसैले राम्रो छलफल गरेर चाहिँ यो सबै चिजको समाधान हुने गरेर नयाँ ऐन बनाउँ। पोलिसी पनि थपै चाहिँ छ्याट्ट बनाउनु पर्ने होला। धेरै ठाउँमा पोलिसी नै छैन, हामी उल्टो बाटो हिँड्छौँ जहिले पनि। हामी चाहिँ के अरे पानीको धारामा फोहोर आयो भने धारा चाहिँ धारा सफा गर्नेतिर लाग्छौँ, मूल सफा गर्नेतिर लाग्दैनौँ हामी। धेरै ठाउँमा त्यो देखिन्छ। त्यस कारणले त्यो चाहिँ अहिलेसम्मको हाम्रो संस्कार भनौँ न, हाम्रो चाहिँ राज्यको चाहिँ काम गर्ने तरिका या संस्कार चाहिँ त्यस्तो रहेछ। हाम्रो मन्त्रालय पनि धेरै म के देख्छु, नियमावलीले चलाइरहेको छ, विनियमले चलाइरहेको छ। ए यो त विनियमले कुरा हो भाइ, विनियमले भन्दा माथि नियमले के बोल्छ, नियमले त सर त विनियमले बनाएको छ भन्छ। विनियमले त त्यो सम्बन्धित संस्थाले बनाउने चिज हो, नियमावली चाहिँ कमसेकम मन्त्रालयले बनाउने हो, सरकारले बनाउने हो, ऐन त संसदले बनाउने हो। त पोलिसी चाहिँ सरकारले बनाएर त्यो पोलिसीको आधारमा। त्यस कारणले पहिलो त टाउकै हुनु पऱ्यो नि, टाउको भएको त्यहाँ स्नायु हुन्छ, स्नायु प्रणाली हुन्छ, अनि यो सबै चिज चल्छ। त पहिले पोलिसी नै भएन भने ऐन चाहिँ त्यो के को आधारमा बनाउने, त्यस कारणले ऐनमा ल्याकिङहरू भइराख्ने काम त्यही हो। पहिले पोलिसी बनाउनु पऱ्यो, त्यसपछि ऐन बनाउनु पऱ्यो, अनि बनेको ऐन चाहिँ ढुङ्गामा लेखिएको चाहिँ अक्षर होइन त्यो, त्यस कारणले त्यो परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन हुन सकेन, डाइनामिक हुन सकेन भने आजको डाइनामिजमको चाहिँ समाधान गर्न सक्दैन। त्यो नभएपछि त्यसको औचित्य पुष्टि हुन सक्दैन। त्यस कारणले औचित्य पुष्टि हुने ढङ्गले चाहिँ अहिले हामी ऐनको संशोधन गर्ने। अहिले चाहिँ कार्यान्वयनमा कहाँ कहाँ समस्या, ऐन त फेरि पास हुन लाग्ला केही समय, तत्काल चाहिँ यो ऐनको कार्यान्वयनमा के के समस्या छ हामी चाहिँ अलिअलि के अरे भोगी पनि राखेका छौँ। ट्वाक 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 यो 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 भयो भनेर मन्त्रालयमा आओस् है, पठाइदिनुहोस् सङ्गीताजीले, पहिले पनि दिनुभएको छ होला, मैले चाहिँ राम्रोसँग हेरेको छैन होइन। आजको दिनमा तत्काल चाहिँ गर्नुपर्ने के के ठोस कामहरू होला, अब त्यो कार्यान्वयन गर्ने कुरामा पनि मन्त्रालय तयार छ। तपाईँहरूको यो समस्या समाधान गर्न चाहिँ हामी जहिले पनि प्रतिबद्ध छौँ। किनभने म मन्त्रालयमा आउने बित्तिकै मैले के भनेको थिएँ, हाम्रो मन्त्रालय अन्तर्गतका जे जे संस्थानहरू छ, जहाँ चाहिँ समस्याहरू छ, जे जे कमिटीहरू छ, संरचनाहरू छ, त्यो सबैको चाहिँ समयानुकूल परिवर्तन त गर्दै गरौँला, तत्काल चाहिँ समाधान गर्नुपर्ने या तलाई तलाई वर्केबल बनाउनु पर्ने कुरामा के के चाहिँ पहल चाहिँ हामीले गर्नुपर्छ, हामी गर्छौँ भनेको छौँ। र हाम्रो चाहिँ विभाग या चाहिँ महाशाखा कहाँ कहाँ जोडिया छ त्यसलाई पनि मैले निर्देशन दिन्छु। हामी सबै मिलेर यसको चाहिँ कार्यान्वयनमा चाहिँ कहाँ कहाँ तत्काल समस्या छ त्यो समाधान गर्ने। अर्को ऐन चाहिँ नयाँ ऐन बनाएर चाहिँ आउने बेला त लाग्छ नि, अध्यादेश आयो भने फेरि यहाँ चाहिँ तपाईँको सब चाहिँ विरोधको बाढी आउँछ। अब हाम्रो चाहिँ अहिलेसम्मको प्रक्रिया चाहिँ कहाँ छ, अलिक त्यस कारणले अलिकति फास्ट ट्र्याकमा जाने त भनेका छौँ हामी, दलहरूको बिचमा त्यो सहमति गरिराखेका छौँ। फास्ट ट्र्याकमा जाने कमसेकम यति दिन 60 दिनभित्र चाहिँ के अरे संसदमा पेस भएको ऐनहरू या के अरे या 90 दिन एक निश्चित टाइम फ्रेम तोकेर, टाइमलाइन तोकेर यतिभित्र सक्ने भनेर चाहिँ यसबाट चाहिँ भनेका छौँ हामीले। त्यस कारणले पुरानो 19वटा चाहिँ विधेयकहरू जो थन्किएर बसेको 7 वर्षदेखि त्यो यसपटक चाहिँ पास गर्ने भनेको छौँ। अस्ति भ्रष्टाचारको एउटा जल 6 वर्षपछि पास भयो। त्यस कारणले चाहिँ यो नयाँ ऐन चाहिँ पास भएर चाहिँ आउला भन्दाखेरि त्यो गरेर त्यो भनौँला नि त, भन्यो भने त त्यो नयाँ ऐन चाहिँ टाइम लाग्छ। फेरि पनि अहिले हामी फास्ट ट्र्याकमा जाँदाखेरि 3-4 महिना 5-6 महिना त लाग्छ होइन। त्यो अवधिभित्र हामीले कार्यान्वयन त गर्नुपर्ने होला, त्यस कारण त्यो काम पनि गरौँ। दुईवटा कुरा भयो। र अरू त्यस कारणले गर्दाखेरि यो के के प्रश्नहरू उठेकै छन्, अघि सुरेशले पनि अलिक क्लियर गर्नुभयो, अरू साथीहरू क्लियर गर्नुभयो, बालकृष्णजीले के कुरा भन्नुभयो, यो लाइनको साथी एउटा एउटा कुरो त भनिराख्नु भएको छैन उहाँहरूले। त्यो सबैमा मैले असहमति जनाउनु पर्ने कुनै कारणै छैन। सरकारले चाहिँ यो क्षेत्रलाई कसरी प्रभावकारी बनाउने कुरामा ध्यान दिन्छु मैले चाहिँ एज ए मिनिस्टर मैले भनेको, तर हामी पनि मर्यादित हुनु पर्यो। हाम्रो मर्यादा हामीले पनि हुन्छ। यो कुरा हाम्रो चाहिँ हाम्रो लमजुङको सिङ्दी भन्ने एउटा गाउँ छ क्या, माथि चाहिँ तपाईँको टुप्पीभन्दा माथि चाहिँ ठाउँ छैन, सिङ्दीभन्दा माथि गाउँ छैन भन्थ्यौँ हामी लमजुङमा। त्यो गाउँमा एउटा उखान छ क्या, घ्यौ माना गए माना भन्छ उनीहरू, अलिक चाहिँ गुरुङ भाषा पनि अलिक लिप्सेर बोल्ने होइन। तपाईँको सम्मान चाहिँ मेरो सम्मान हो भन्छ उनीहरूले। यहाँ पाहुना आउँदाखेरि चाहिँ तपाईँको हामीले तपाईँलाई सम्मान गरे पो, तपाईँलाई बनाएको पो, भोलि मलाई चाहिँ के अरे तपाईँले सम्मान गर्नुहुन्छ भन्ने हुन्छ। त्यस कारण हामी आफै मर्यादित भयो भने, मर्यादित ढङ्गले चल्यो भने बल्ल चाहिँ सबै सरकार, राज्य, समाजले मर्यादा दिन चाहिँ बाध्य हुन्छ कि। त्यही कुरा गरौँ भनेको मैले चाहिँ सामाजिक सञ्जाल विधेयक ल्याएको। असाध्यै अमर्यादित कुराहरू छ। अघि बालकृष्णजीले के के कुरा भन्नुभयो होइन। संसद, सम्मानित संसदमा छलफल हुन्छ, संसदले दफावार छलफलको लागि समितिमा पठाउँछ। अहिले हामी राष्ट्रिय सभामा चाहिँ प्रस्तुत गरेका, टेबल गरेका छौँ, सैद्धान्तिक छलफल हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको फेरि दफावार छलफलको लागि समितिमा, विधायन समितिमा जाला, त्यहाँबाट चाहिँ फेरि चाहिँ धेरै छलफल भएर फेरि चाहिँ के अरे राष्ट्रिय सभामा फर्किन्छ। राष्ट्रिय सभामा फेरि पनि सैद्धान्तिक छलफल भएर उनीहरूले रिपोर्ट चाहिँ के अरे प्रतिवेदनसहित उनीहरूको सहमति के अरे संशोधन या थपघट या परिमार्जन जे हो त्यसको चाहिँ रिपोर्टसहित उसले प्रतिनिधि सभामा पठाउँछ। प्रतिनिधि सभामा फेरि सैद्धान्तिक छलफल सुरु हुन्छ। दफावार छलफलको लागि फेरि चाहिँ समितिमा पठाउँछ। समितिमा पठाएपछि समितिले आवश्यक चाहिँ त्यो प्रतिवेदनमाथि आवश्यक थप गर्नुपर्ने छ, सुधार गर्नुपर्ने छ, परिमार्जन छ भने परिमार्जन सुधार गर्छ। त्यस पछाडि फेरि चाहिँ प्रतिनिधि सभामा फर्किन्छ, प्रतिनिधि सभाले पास गर्छ र दुईटै संसदबाट पास भएपछि बल्ल त्यो ऐन बन्छ राष्ट्रपतिको चाहिँ अनुमोदन पछाडि होइन। र लामो प्रक्रिया छ नि, ऊ त्यहाँ चाहिँ छलफल गरौँ हामी। समितिमा चाहिँ के अरे का मान्यहरू, सभापतिहरू, सभामुख या चाहिँ तपाईँको के अरे मान्यज्यूहरूसँग चाहिँ हामी छलफल गरौँ। हडताल गर्ने होइन, हडताल गरेर त्यो परिमार्जन हुँदैन। कहाँ परिमार्जन गर्छ त्यहीँ छलफल गरौँ, लबिङ गरौँ न, मान्यज्यूहरूलाई भनौँ यहाँ अभिव्यक्ति स्वतन्त्र कुण्ठा भयो, हामी तपाईँहरू सबै लोकतन्त्रलाई लडेर आएका मान्छेहरू, अभिव्यक्ति स्वतन्त्रको लक्ष्यलाई लडेर आएको, प्रेस स्वतन्त्रलाई लडेर आएको, प्रेसलाई मर्यादित बनाउनुपर्छ भने लोकतन्त्र मूलभूत मान्यतामा हामी चाहिँ के अरे मान्यताको लागि हामी त्यत्रो चाहिँ के अरे समय लडेर आएको, तपाईँले चाहिँ यो चाहिँ कुरामा चाहिँ यस्तो यस्तो समस्या भएको छ, यसलाई चाहिँ थप्नु पर्यो या यसलाई घटाउनु पर्यो या यसलाई संशोधन गर्नु पर्यो या यसलाई परिमार्जन गर्नु पर्यो भन्नु मान्यहरूले संशोधन राख्नुहुन्छ। दफापर छलफल भनेको के भने संशोधनहरू राखेका हुन्छ, हरेक चाहिँ के अरे दफा दफामा संशोधन राखेका हुन्छ मान्यज्यूहरूले। त्यो संशोधनमाथि छलफल हुन्छ अनि भोटिङ पनि हुन्छ त्यही दफामाथि, अनि बल्ल चाहिँ एउटा निष्कर्षमा पुग्छौँ हामी। यति धेरै लामो प्रक्रिया चाहिँ धेरै छलफलको चाहिँ गुन्जाइस हुँदा हुँदा आन्दोलन किन भन्नुभएको त मैले बुझेको छैन। सभापतिज्यू अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आन्दोलन गर्ने होइन तपाईँहरूले, छलफल चलाउने, संसद समितिमा संसदमा चाहिँ छलफलको लागि चाहिँ मान्यहरूसँग चाहिँ छलफल चलाउने, यस्तै आयोजना गर्नुहोस्, यो चाहिँ चाहियो हामीलाई मान्यज्यूहरू भनेर। अझ समितिमा गएपछि त समितिमा भएको चाहिँ मान्यहरू सबैले धेरै जसो दफावार छलफलको लागि चाहिँ उनीहरूले संशोधन हालेको हुन्छ। यो संशोधन गर्नु पऱ्यो चाहिँ यो हटाउनु लागि, यो हटाउनु लागि संशोधन गर्नु पऱ्यो, यो थप्नु लागि संशोधन गर्नु पऱ्यो, यो परिमार्जन गर्न, यो वाक्य परिमार्जन गर्नु लागि संशोधन के अरे संशोधन गर्नु पऱ्यो भन्ने बाटो पो जानुपर्छ त हामी। फेरि सामाजिक सञ्जाल भनेको छु मैले, कुनै तपाईँको के अरे पत्रिका बन्द गर्ने भनेको छ। अस्ति मलाई प्रश्न गर्नुभयो एउटा, म त अचम्म लाग्यो, बुझिया के रहेछ, बुझ्नु पर्दैन यो यस्तो चाहिँ के अरे सचेत चाहिँ समुदायले वर्गले गोरेर म चाहिँ बाहिर निस्केको 15-20 वटा होला यस्तो माइकहरू मेरो मुखमा आएर ल मन्त्रीज्यू किन बन्द गर्न खोजेको अनलाइनहरूलाई भन्नु, बुझिया के हेर्नुहोस् त प्रश्न। यो अनलाइनहरू या के लाइनहरू या डिजिटल प्लेटफर्म के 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 छ बन्द गर्न होइन, यसलाई चाहिँ व्यवस्थित गर्न, मर्यादित बनाउन चाहिँ नियमन गर्न चाहिँ ऐन आएको हो भने मैले त्यसको अर्थ चाहिँ बन्द गर्ने हो। यसका मूलभूत के के नर्म्सहरू छन्, समाजको भ्यालुहरू छन्, संस्कृतिको हाम्रो संस्कारको भ्यालुहरू छन्, लोकतन्त्रका आधारभूत मूल्य मान्य छन्, त्यसलाई चाहिँ के अरे कार्यान्वयन गर्ने के नगर्ने, त्यसलाई के अरे मान्ने के नमान्ने त, त्यो अनुसार चल्ने कि नचल्ने भन्न मात्रै खोजे हो। मैले लामो चाहिँ कुरा गरिनँ उहाँहरूसँग। यो बन्द होइन, नियमन गर्न आएको मात्रै भने मैले अरू कुरै गरेन। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ बन्द हुन्छ भने नाचिदिनुहोस् भनेर हिँडेँ, म हिँडेँ। त्यस कारणले हाम्रो डिरेल किन गरेको, डिट्र्याक्ट किन भएको हाम्रो मुभमेन्ट? जुन चिज हामीले खोजेका छौँ त्यो चिज तपाईँले खोज्नुभएको छ, जुन तपाईँले खोज्नुभएको त्यो हामीले खोज्नु पऱ्यो, खोजिरहेको चिज हो नि। कहिले कहिले डाँफ गर्दै तलमाथि हुनसक्छ शब्दहरू, या भनौँ न दण्ड र जरिमानाको कुरा गरिरहेको छौँ हामी धेरै त्यहाँ। मैले त अझ के भनेको थिएँ, यो सजायको कुरा चाहिँ कम गरौँ, दण्डको कुरामा चाहिँ प्राथमिकता दिउँ भनेको थिएँ। किन मान्छेलाई किन थुनेर के हुन्छ र, ऊ त काम गर्नुपर्छ, कसैले बिगाऱ्यो भने यति पैसा तोकिदिने, सजायभन्दा दण्डमा अलिकति प्रायोरिटी दिउँ भन्ने चाहिँ मेरो मनसाय थियो। तर त्यहाँ त समितिमा छलफल भयो, सारा भयो। हाम्रो के अरे विधेयक समिति लामो छलफल हुन्छ नि, क्याबिनेटको पनि विधेयक समिति छ, त्यसमा लामो छलफल भएर आएको यो। प्रधानमन्त्रीज्यूसँग दुई तिन पटक त्यहाँ इन्टरेक्सन भयो, यो त यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, सुधार चाहिँ उहाँले पनि सुझाव दिएर चाहिँ तयार गरेको हामीले। हाम्रो चाहिँ के भने खालि दुई तिनवटा कुरामा मात्रै हाम्रो जोड हो कि त्यो भने के भन्दाखेरि आज चाहिँ नेपाली समाजको जे खालको चाहिँ के अरे परिस्थिति छ, हामी चाहिँ जुन खालको जियो पोलिटिकल सिचुएसनमा छौँ, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रिय एकता कति धेरै फ्रेजाइल छ हाम्रो, त्यसलाई जोगाइरहनु पर्दैन हाम्रो। आज चाहिँ तपाईँको जुन ढङ्गले चलिरहेको छ, मर्यादा नाघेर चाहिँ के अरे स्वतन्त्रता या चाहिँ स्वाधीनता या भौगोलिक अखण्डता या राष्ट्रिय एकतालाई खलल पार्ने कुराहरू भाषै भाषा भन्नुहोस् त, त्यो गर्न पाइन्छ? नेपालको विकल्प खोज्न पाइन्छ? यहाँ नेपाललाई टुक्राउने कुरामा चाहिँ कुनै योगदान दिनु के अरे कुरालाई चाहिँ राज्य ठुलो ठुलो हेरेर बस्छ, बस्दैन होला नि। त्यसको नियमन गर्न खोजेको हामीले पहिलो कुरा। त्यो कुनै कुनै हालतमा त्यसमा सम्झौतै हुँदैन, किनभने नेपाल हामी सबैको सबभन्दा ठुलो चाहिँ हामी सबै 3 करोड नेपालीभन्दा ठुलो नेपाल हो नि, नेपाल भएर 3 करोड नेपाली भएको हो पहिलो कुरा। दोस्रो कुरा, हाम्रो मुलुक चाहिँ टुक्र्याउने या मुलुकलाई विखण्डन गर्ने अभि दुष्प्रयासहरू छैन, अहिले समाप्त भएको छ भएको छैन, संविधान जारी हुँदै त्यो सबै चिज समाप्त भइसक्यो भएको छैन, अहिले पनि यता कता त्यो कुरा भइरहेको हुन्छ। त्यसका तिनवटा आयाम छन्। त्यो तिनवटा आयाम भनेको एउटा चाहिँ के हुन्छ भने कुनै मुलुकलाई कमजोर बनाउनु पर्यो, कुनै मुलुकमा झगडा सिर्जना गर्नु पर्यो र आफ्नो चाहिँ धमिलो पानीमा माछा मार्न चाहने चाहिँ त्यस्ता प्रवृत्तिको चाहिँ शक्तिहरूले, त्यो भित्री होस् या बाहिर होस्, बाह्य शक्ति होस्, त्यसको एउटा मुराद के हुन्छ, त्यसको धार्मिक चाहिँ जे के अरे जुन चाहिँ तपाईँको विश्वास हुन्छ, धर्मको जुन खालको चाहिँ सहिष्णुता हुन्छ, त्यसलाई चाहिँ भत्काइदिने। धार्मिक सहिष्णुता भत्काइदिने बित्तिकै बहुधार्मिक देशमा के हुन्छ, सदा चाहिँ के अरे पर्मानेन्ट चाहिँ तपाईँको द्वन्द्वमा मुलुक फसिरहेको हुन्छ। हामी सबैले गर्व गर्नुपर्छ नेपाली हुनुको नाताले, नेपालमा बसेको नाताले कि हाम्रो देश एकदमै चाहिँ अनुपम धार्मिक सहिष्णुता भएको मुलुक हो, जहाँ चाहिँ तपाईँको यति सानो मुलुक पनि 10वटा भन्दा बढी धर्म मान्ने चाहिँ जनताहरू बसोबास गर्छन्। यहाँ दही जस्तै जमेको समाज हो हाम्रो समाज, धार्मिक हिसाबले, आस्थाको हिसाबले। आजसम्म भन्छ मुस्लिम र चाहिँ हिन्दूको बिचमा सबभन्दा धेरै झगडा हुने हो, त्यो यहाँ झगडा नभएको चाहिँ यो मुलुक मात्रै हो। मुस्लिमहरू चाहिँ हिन्दू के अरे दसैँमा तिहारमा चाहिँ टिका लाउन गइराखेका हुन्छ हिन्दू कहाँ, अगुवाहरू गइराखेका हुन्छ नि। हामीले रमजानमा चाहिँ सबै चाहिँ के अरे मनाइराखेका हुन्छ, हामी रमाइलो गरिराखेका हुन्छौँ, चाड मनाइराखेका हुन्छौँ हामी। अब बुद्धिस्टहरू त बुद्ध र बुद्धिस्ट र हिन्दूहरू त दाजुभाइ जस्तै भइहाले, एकै परिवार जस्तो मान्छन् उनीहरू आफूलाई। यस्तो चाहिँ चिज छ नि त। अनि यसलाई चाहिँ तपाईँको अहिले जसरी भत्काउन खोजिरहेछ हाम्रो चाहिँ धार्मिक सहिष्णुता, यो मुलुकको चाहिँ एकताको लागि, मुलुकको स्वाभिमानको लागि सबभन्दा खतरनाक चिज हो। त्यस्तो चाहिँ प्लेटफर्म चाहिँ प्रयोग गर्नेहरूलाई चाहिँ कारबाही गर्ने, किनभने कारबाही गर्ने हो तिनीहरूलाई, नियमन गर्नुपर्छ तिनीहरूलाई। त्यस्तो प्लेटफर्महरू, त्यस्तो चाहिँ के अरे संस्थाहरू चाहिँ गर्नु परेन हामीले। अर्को चाहिँ आयाम भनेको के छ, यति धेरै चाहिँ तपाईँको सामाजिक चाहिँ के अरे सद्भाव भएको मुलुक हो। तपाईँले भन्नु होला 142वटा चाहिँ जात जातिको मुलुक मान्छेहरू जनताहरू बस्ने मुलुक हो यो हाम्रो मुलुक। 124 भन्दा बढी भाषाभाषीको जनताहरू बस्छन् यहाँ। यहाँ खालि चाहिँ मानव जातिको हिसाबले चाहिँ नेग्रोहरू मात्रै छैन, यहाँ द्रविडियनहरू यहीँ बस्छन्, ककेसियनहरू यहीँ बस्छन्, मङ्गोलियनहरू यहीँ बस्छन्। संसारको चाहिँ चारवटा चाहिँ ठुला चाहिँ महाजातिका समुदायको मान्छेहरूमध्ये 3 समुदाय यहीँ बस्छन्। अनि तिनीहरूको ती समुदायको चाहिँ आफ्नो आफ्नै खालको चाहिँ के अरे भाषिक चाहिँ एउटा भारतली भाषा परिवारको छ होला, सिनो टिबेटियन भाषा परिवारको मान्छेहरू छन् होला। भाषिक हिसाबले या चाहिँ तपाईँको सामाजिक हिसाबले विभिन्न जात जातिको आफ्नै चाडपर्व छ, आफ्नै चाहिँ यसो विश्वास छ, आफ्नै आस्था छ, सबै प्रवृत्ति। त्यो सामाजिक सद्भाव चाहिँ तपाईँको नेपालका बुद्धिस्टहरूले हिन्दूले भन्दा बढी दसैँ मान्ने कोही छ भने नेपालको बुद्धिस्टहरू छन्। र त्यो समुदायको मध्ये मै एउटा हो। एउटा गुरुङले चाहिँ बाहुनले भन्दा दसैँ चाहिँ भयङ्कर चाहिँ तपाईँको के अरे विशालताका साथ मनाउने चाहिँ गुरुङ समुदाय हो, जब ऊ आफूलाई बुद्धिस्ट मान्छ। यस्तो चाहिँ तपाईँको सामाजिक सद्भाव भएको मुलुक पनि हाम्रो सामाजिक चाहिँ सांस्कृतिक सहअस्तित्व भएको मुलुक हो। त्यस कारण धार्मिक हिसाबले चाहिँ यहाँ खलल पार्ने काम त्यो चाहिँ त्यो के अरे फन्डा चलाएर चाहिँ मुलुकमा चाहिँ अशान्ति मचाउन चाहने अनि पुनरुत्थान गर्ने रे कुनै चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के अरे कुनै कुलमा कुनै घरमा जन्मेको आधारमा चाहिँ योग्यताको चाहिँ वकालत गर्ने चाहिँ संस्थालाई फेरि फर्काउन चाहने शक्तिले नेपाल बलियो हुन्छ कमजोर हुन्छ? त्यस्तो दुर्भावना फैलाउने शक्तिलाई चाहिँ हामीले चाहिँ के अरे हाम्रो लोकतन्त्रले सहन्छै सहँदैन। त्यो अराजकता चाहिँ ले लोकतन्त्र बलियो हुन्छ कमजोर हुन्छ, गणतन्त्र बलियो हुन्छ कमजोर हुन्छ। अराजकता भर्सेस चाहिँ के अरे लोकतन्त्र या चाहिँ लोकतन्त्रको विकल्प चाहिँ अराजकता हो होइन। त्यो अराजकतालाई हामीले नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, त्यसलाई मर्यादित बनाउनुपर्छ। त्यसो त्यसलाई चाहिँ मर्यादित बनाउने बेलामा चाहिँ उसको अभिव्यक्ति स्वतन्त्रलाई हामीले फेरि अक्षुण्ण राख्नुपर्छ। तर अभिव्यक्ति स्वतन्त्रको नाममा जे खालको अराजकता, जे खालको उच्छृङ्खलता, जे खालको राष्ट्रविरोधी, जनता विरोधी काम गरिराखेका हुन्छ, व्यवस्थाको त विरोध गर्न पाइन्छ, त्यो छोडिदिन्छौँ हामी। त्यस कारणले त्यसका हिसाबले पनि यो चाहिँ प्लेटफर्ममा चाहिँ हामीले चाहिँ हामीसँग सम्झौता भएको प्लेटफर्म टिकटकमा चाहिँ हिजो अस्ति के आइरहेछ, अरू चाहिँ हामीसँग सम्झौतै नआएको त मेटाको त के के मन परी छ। हामीले भनिरहेका छौँ के अरे टिकटक चाहिँ त्यो तपाईँको चाहिँ सबै कन्टेन्टहरू फिल्ट्रेसन गर्छौँ हामी, मोडरेसन गर्छौँ भने हाम्रो सम्झौता छ नि, तर त्यो अझै पनि हुन सकेन। हामीले भनेका छौँ उनीहरू पोइन्ट अफ कन्ट्याक्ट छ, पोइन्ट अफ कन्ट्याक्टलाई हामी भनेको छौँ यो चाहिँ किन नहटाएको भनेर प्रयत्न गरिरहेका छौँ। उनीहरू हेडक्वार्टरमा गएर त्यहीँबाट मिलाउनु पर्ने होला। तर मेटा जस्ता जो फेसबुक चलाउँछ, जो चाहिँ मेसेन्जर चलाउँछ, जो वाट्सएप चलाउँछ, जो इन्स्टाग्राम चलाउँछ, उनीहरू चाहिँ यो मुलुकमा चाहिँ चलाउने भएपछि मुलुकमा चाहिँ के अरे सरकारको दर्ता गर्नु पर्दैन, तिनीहरूले दर्ता गर्नुपर्छ पर्दैन, सरकारको ऐन कानुन मान्नुपर्छ पर्दैन तिनीहरूले। हाम्रो राष्ट्रियतामा कमजोर गराउने चाहिँ काम चाहिँ गर्नु पाउँछ तिनीहरूले? पाउँदैन। हाम्रो सामाजिक सांस्कृतिक सहअस्तित्व भत्काउने काम गर्नु पाउँछ? पाउँदैन। हाम्रो सामाजिक सद्भाव भत्काउने काम गर्नु पाउँछ? पाउँदैन। भत्काइरहेछ, गरिरहेछ त त्यो।
मिसिङको नाउँमा, फिसिङको नाउँमा, बुलिङको नाउँमा के के हो के के हो। अझ त्यसले अहिले त त्यो चाहिँ क्षेत्रमा एआई प्रयोग गरेर एआईले चाहिँ राम्रो मात्रै गर्छ दुनियाँमा। एआईको चाहिँ त्यो चाहिँ बायसनेस भयो भने यति खतरनाक परिणाम ल्याउँछ, त्यसले संसारै ध्वस्त बनाइदिन सक्छ। त्यो चिजलाई नियमन गर्नुपर्छ पर्दैन स्टेटले भन्नुहोस् त। आज इन्डियाले बनाए, हिजो अस्ति पनि सबै गरेको छ, अस्ट्रेलियाले बनाएको छ, सारा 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 गरिरहेछ। अनि यसमा किन चाहिँ विरोध गरेको त्यो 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 बुझेको समुदायले? त्यस कारणले यो म फेरि पनि भन्न चाहन्छु, फेरि छलफल गरौँ, त्यसलाई अझ व्यवस्थित बनाऊँ, तर नियमन त जरुरी छ। नियमन सरकारले पछाडि फर्काउँदैन। यी मैले भनेको विषयमा नियमन जरुरी छ। कुनै व्यक्तिले चाहिँ त्यो को कुरा या चाहिँ कुनै कसैको कुरा अघि भन्नुभयो नि, मान्छेलाई चाहिँ आत्महत्या गर्ने ठाउँमा पुर्याइदियो, त्यसलाई चाहिँ तपाईँको सेयरिङ गरेर राख्ने मान्छेलाई त्यसको पनि त केही न केही के अरे मुद्दियार त होला नि त। त्यो चाहिँ तपाईँको मुख्य चाहिँ मुद्दियार नभए पनि त्यसलाई पनि त केही न केही उसलाई चाहिँ 5 लाख चाहिँ जरिवाना, त्यसलाई चाहिँ 5,000 त जरिवाना गर्नुपर्छ होला नि, यस्तो गर्नु गलत हो है, यो चाहिँ मिसयुज भयो गरेँ मैले राष्ट्रको चाहिँ के अरे पक्ष कुनै आफ्नो इन्डिभिजुअल चाहिँ लिबर्टीको कुरा गर्दा अर्को इन्डिभिजुअल लिबर्टीको सम्मान गर्नुपर्छ पर्दैन, पर्छ होला नि। त्यस कारणले चाहिँ यो सबै चिजमा ध्यानमा राखेर हामीले असाध्यै सबैले चाहिँ के अरे मुलुकको लागि अत्यावश्यक, त्यो त अध्यादेशमा आउनु पर्थ्यो, अध्यादेशमा ल्याउने कुरा गरेपछि अध्यादेश ल्याउने बेलामा चाहिँ हाम्रो चाहिँ के अरे सबै अलिक त्यो एकदमै भेग भएको हुनाले त्यसलाई चाहिँ आफ्नै चाहिँ के अरे एउटा छुट्टै चाहिँ बिल बनाएर चाहिँ पेस गरौँ भनेर हामी बिल बनाएर ल्याएको हो, ताकि बृहत् छलफल होस्, राम्रो चाहिँ आओस् त्यो। त्यस कारणले चाहिँ राज्यले त धेरै कुरा सोचेर ल्याएको हुन्छ, एउटा समुदायले या चाहिँ कन्सर्नवालाले त आफ्नो कुरा मात्रै राखेको हुन्छ नि, त्यस कारणले त्यो पूर्णता हुँदैन, एउटा सेक्टरको मात्रै कुरा हुन्छ, एउटा चाहिँ डाइमेन्सनको मात्रै कुरा हुन्छ। त्यस कारणले यो चाहिँ मैले यति चाहिँ किन भन्नु, आज मैले अलि धेरै बोले होला कि, तर यो चाहिँ यति भन्न चाहिँ जरुरी जरुरी किन छ भने यसले चाहिँ एकदमै त्यो खतमै पो हुन थाल्यो, सबैको चाहिँ यो व्यक्तिगत स्वतन्त्र चाहिँ हनन गर्न थाल्यो, अभिव्यक्ति स्वतन्त्रै हनन गर्न थाल्यो, प्रेस स्वतन्त्रै हनन गर्न थाल्यो भन्ने चाहिँ जे भनेको छ। फेरि म एक वाक्य दोहोऱ्याउँछु, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताप्रति हामी चाहिँ 100% अडिग छौँ, तलमाथि हुन दिएनौँ हामी जनताको इन्डिया हाम्रो नागरिकहरूको त्यो अधिकारलाई चाहिँ हामी कुण्ठित गर्न सक्छौँ। लोकतन्त्रको मूलभूत मान्यता हो त्यो भनेको। तर फेरि पनि लोकतन्त्र भने त्यस्तो सुन्दर चिजलाई भत्काउन कुनै चाहिँ प्रवृत्ति लाग्छ भने त्यो अराजक प्रवृत्तिलाई चाहिँ रोक्नु पऱ्यो परेन, त्यसलाई व्यवस्थित गर्नु पऱ्यो परेन, त्यसलाई सम्झाउनु पऱ्यो परेन। गल्ती गरेको छ भने त्यसलाई चाहिँ दण्ड पनि गर्नुपर्ने होला, सजाय पनि गर्नुपर्ने होला। हो, त्यो दण्ड र सजाय धेरै भयो भने त्यसमा चाहिँ छलफल चलाउन सकिन्छ है। म त अहिले पनि ओपन छु, कम्प्रोमाइज गर्न सकिन्छ। अब त मेरो हातमा छैन त्यो कुरा, तर पनि समितिमा चाहिँ मलाई पनि बोलाउँछ नि, हाम्रो मन्त्रालयको चाहिँ हाम्रो सचिवहरूले पनि बोलाउँछ उनीहरूले। त्यो भएर हामीले यो भने पनि यो चाहिँ कुरा उठायो भने यसमा चाहिँ हामी कम्प्रोमाइज गर्छौँ, हामी आफ्नो बाटा चाहिँ पछाडि हट्छौँ, ल चाहिँ ठिकै हो, ल 10 लाख भनेको ठाउँमा चाहिँ के अरे 1 लाख गरौँ, त्यो कम्प्रोमाइज हुन्छ त्यसमा। र सबैलाई चाहिँ त्यो चाहिँ के अरे बढी लाग्यो भने त्यो गर्न सकिन्छ। या 2 वर्ष के अरे कैद भनेको ठाउँमा चाहिँ 6 महिना गरौँ भन्दाखेरि त्यसमा पनि सोच्छ, या चाहिँ यो त चाहिँ 2 वर्ष त पुग्दैन है मन्त्रीज्यू, 3 वर्ष गराउनुपर्छ भने त्यसमा पनि कम्प्रोमाइज हुन्छ, हामी गर्छौँ। त यो सबै कम्प्रोमाइजको विषय छैन, यो त छलफल चलाउनु। त्यस कारणले मैले भनेको यति कुरा राखेर यो अघि चाहिँ सूर्यजीले भन्नुभयो नि, नामै न्यूनतम के अरे पारिश्रमिक निर्धारण समिति छ, अनि त्यहीँबाट चाहिँ मान्छेको चाहिँ त्यो साइकोलोजी बन्दो रहेछ। त्यस कारणले यो ऐन चाहिँ संशोधन गर्दा यो सबै कुरा मिलाउनु त हामी व्यवस्थित गरौँ होला, यसलाई यसको नाम कसरी मर्यादित बनाउने, त्यो चाहिँ धेरै कुराहरू बोकेको हुनु पऱ्यो होइन, र के के चाहिँ के अरे दफाहरू थप्नुपर्छ। यसको दुईवटा तरिका छ, होलसेलरमा नयाँ ऐन ल्याउँ भने पनि सजिलो भयो, तर त्यो अलिकति टाइम लाग्छ। मैले संशोधनको चाहिँ बुँदाहरू कहाँ कहाँ टोक्रो मात्रै राखौँ, नाममा संशोधन गरौँ, यो यो दफा थपौँ, यो दफा हटाउँ, यो दफामा अलिक क्लियरेन्स ल्याउँ भन्न पनि सकिने भयो होइन। जे होस् नयाँ चाहिँ ऐन बनाउने या संशोधन गर्ने त्यो कुरामा चाहिँ मन्त्रालयको प्रतिबद्धताहरूसँग राखेर यो असाध्यै राम्रो प्रोग्राम गर्नुभयो। उहाँ जहिले पनि सङ्गीताजी मसँग आएर जहिले पनि गनगन गरिराखेको हुन्छ, मलाई धेरै चिन्ता छ, हाम्रो बजेटै केही छैन मन्त्रीज्यू, केही भएन केही भएन, केही गर्नै सकिन्न, निर्धारण गरेको चाहिँ उस पनि कार्यान्वयन गर्न नै सकिँदैन, हामी त साह्रै चाहिँ के अरे निमुखा भइयो। त्यो चाहिँ त्यो सरकारको पनि दायित्व होला नि, निर्धारण भइसकेको न्यूनतम पारिश्रमिक निर्धारण गर्छ, त्यो पनि कति छ आजको दिनमा चाहिँ काठमाडौँतिर भन्छन् 3 बजे पछाडि सर्वोच्च, त्यो 4 बजेपछि सर्वोच्चका वकिलहरू आउनुहुन्छ नि पुतली सडकतिर, ल खाजा खाउँ भन्नुहुन्छ नि, भन्दाखेरि 3 दिन चाहिँ खाजा खाने पनि पुग्दैन तपाईँको त्यो न्यूनतम तलब जो आजको हिसाबले भन्दाखेरि त्यस्तो छ क्या, त्यो पनि एकदमै न्यून छ, त्यो पनि कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्ने कुरो हाम्रो तर्फबाट कहीँ न कहीँ कमजोरी भएको छ होला, हाम्रो ध्यान कम गएको होला। यस्तो कार्यक्रमहरूले हामीलाई झकझक्याउने, ओहो यो त हो गर्नुपर्छ भन्ने कुरा फिलिङ गराउँछ क्या। त्यो फिलिङ गराउने कुरामा चाहिँ आजको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यस कारणले म सङ्गीता लगायतको सबै हाम्रो सदस्यज्यू हुनुहुन्छ प्रदीपजी, म तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू धेरै गरिराख्नुपर्छ, किनभने त्यसो भएपछि हाम्रो सबै समस्याहरू फिल्डमा के अरे बाहिर चाहिँ के अरे सतहमा आउँछ र त्यसको समाधानको उपायहरू पनि यहीँ आउँछ, अनि बल्ल चाहिँ हामीले समाधान गर्न सक्छौँ। एउटा मात्रै व्यक्तिको दिमागबाट आउने कुरोले कहिले पनि चाहिँ के अरे एब्सोल्युट चाहिँ तपाईँको सही ठाउँमा पुर्याउँदैन हामीलाई। व्यापक चाहिँ छलफल पछाडि निकालिने निष्कर्षहरूले समस्याको पनि पहिचान हुन्छ, समस्याको समाधानको कुरा पनि के अरे एजेन्डा पनि हामीलाई ल्याउन सक्छौँ। त्यसमा केही न केही आजको यो कार्यक्रमले एउटा चाहिँ विषयको ओपन गर्यो।